सबैमा नमस्कार। आज हामी यो लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण टपिकको रूपमा रहेको सार्वजनिक सेवा प्रवाहको बारेमा छलफल गर्ने रूपले प्रस्तुत भएका छौँ। सार्वजनिक सेवा प्रवाह यो टपिक सङ्घीय सेवाका लगायत प्रदेश सेवा, स्थानीय सेवा लगायत सार्वजनिक संस्थान, त्यसका साथसाथै सबैमा यो टपिक रहन्छ। यो टपिक किन पनि रहन्छ भने एउटा निजामती कर्मचारी, एउटा सरकारी सेवामा काम गर्ने व्यक्तिको मुख्य उद्देश्य, मुख्य ध्येय भनेकै सेवा प्रवाह गर्नु भएकाले यसको औचित्य एकदमै महत्त्वपूर्ण रहन्छ। सार्वजनिक सेवा प्रवाहको बारेमा हामी आज बृहत अवधारणासहित कन्सेप्चुअल क्लासको रूपमा लिइरहेका छौँ। सार्वजनिक सेवा प्रवाह, पब्लिक सर्भिस डेलिभरी, कुनै पनि राज्यका नागरिक, आम नागरिक, व्यक्ति, गैर नागरिक जोसुकै हुन्, उनीहरूलाई आफ्नो आधारभूत आवश्यकता, आफ्नो जीवनयापन गर्न, आकस्मिक सेवा प्रदान गर्न लगायतका विविध सेवा तथा वस्तुहरू आवश्यक पर्ने गर्दछन्। राज्यको उत्पत्तिसँगै नै सार्वजनिक सेवा प्रवाहको परम्परागत अवधारणा स्थापना भएको पाइन्छ। राज्यको उत्पत्ति र विकासको क्रम सँगसँगै हाल आएर मात्र परम्परागत आधारभूत सेवा सुविधाहरू पूर्ति गर्नु मात्र राज्यको उद्देश्य नभइकन राज्यले आफू लगायत गैर सरकारी संस्थाहरू, निजी सङ्घ संस्थाहरू, आफ्नो मातहतका संस्थाहरूको माध्यमबाट सार्वजनिक सेवा प्रवाह गर्नुपर्दछ, जसको लागि हाल यो विश्वमा प्रचलित एजेन्सिफिकेसन लगायतका विविध विधिहरू अवलम्बन गर्ने गरिएका छन्। सार्वजनिक सेवा प्रवाहको लागि विभिन्न निकायहरू रहन्छन्, विभिन्न पद्धतिहरू रहन्छन्, यसका विभिन्न तरिकाहरू रहन्छन्। पहिला हामी सार्वजनिक सेवा प्रवाहको अवधारणा परिचयात्मक रूपमा हेरौँ, परिचयात्मक वा अवधारणा हेरौँ। सार्वजनिक सेवा प्रवाहको अवधारणा बृहत छ। मैले यो भन्दा पूर्व पनि भनिसकेँ कि राज्यको उत्पत्तिसँगै सार्वजनिक सेवा प्रवाहको उदय भए तापनि सुरु सुरुमा यसमा जनतालाई चाहिने आवश्यक घाँस, बाँस, कपास अनि राजस्व सङ्कलन यस्ता मुख्य एजेन्डाहरू मात्रै थिए भने जब जब राज्यको विकास हुँदै गयो, मानव अधिकार सम्बन्धी म्याग्ना कार्टा सुन्नुभएको छ हजुरले, 12-15 जुनमा हस्ताक्षर भएको म्याग्ना कार्टा, त्यस साथसाथै फ्रिडम एक्ट्स लगायत विश्व जब विकसित हुँदै हुँदै गयो, विश्वमा जब लोकतान्त्रिक मूल्य मान्यताहरू, कानुनी राज्यका मान्यताहरू विकसित हुँदै हुँदै गए, त्यही अनुसार सार्वजनिक सेवा प्रवाहको अवधारणा पनि व्यापक बृहत हुँदा हुँदै गएको देख्न पाइन्छ। 1980को दशक पश्चात सार्वजनिक सेवा प्रवाहमा विभिन्न आधुनिक अवधारणाहरू विकसित भएका छन्। जसरी सार्वजनिक व्यवस्थापनमा नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्ट, त्यसै गरी new public governance, new public service लगायतका नयाँ नवीनतम अवधारणाहरू आएका छन्। साथसाथै विद्युतीय शासन, विद्युतीय सुशासनले पनि सार्वजनिक सेवा प्रवाहमा महत्त्वपूर्ण योगदान गरिरहेको छ। त सामान्य अर्थमा सार्वजनिक सेवा भनेको आन्सर, इक्जाममा लेख्ने आन्सरको रूपमा हेर्दाखेरि कुनै पनि निकायले, कुनै पनि राज्य इतरका, राज्य बाहेकका अथवा राज्यका निकायहरूले सेवाको उत्पादन स्थलदेखि, सेवाको उत्पादन स्थल, वस्तु तथा सेवाको उत्पादन स्थलदेखि उक्त सेवा आवश्यक पर्ने स्थल, व्यक्ति हुनसक्छ, स्थान हुनसक्छ, त्यहाँसम्म प्रदान गर्ने प्रक्रियाको समष्टि नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा अन्तर्गत विभिन्न प्रकारका वस्तु तथा सेवाहरू पर्दछन्। परम्परागत सेवा, आकस्मिक सेवाहरू लगायत विभिन्न सेवाहरू छन्।
ती पर्दछन्। यसका साथसाथै अब सार्वजनिक सेवा प्रवाहको महत्त्व। सार्वजनिक सेवा प्रवाहको महत्त्व बृहत छ। एउटा नागरिकको लागि महत्त्व छ, एउटा राज्यको लागि महत्त्व छ, एउटा सम्प्रदायको लागि, एउटा समुदाय, एउटा पुरै मानव जगतको लागि यसको महत्त्व छ। सार संक्षेपमा यसका महत्त्वहरूलाई भन्दाखेरि पहिलो महत्त्व छ सार्वजनिक सेवा प्रवाहले जनताको माग, चाहना, इच्छा, भोइस, चोइस एन्ड राइट्सको सम्बोधन गर्न सकिन्छ। दोस्रो पोइन्टको रूपमा भन्न सक्छौँ राज्यको सार्वभौम सत्ता, अखण्डतालाई कायम गर्न मद्दत गर्दछ। कसरी भने यदि जनता नै सार्वभौम हुन्छन् लोकतान्त्रिक अभ्यास भएको मुलुकमा, कानुनी राज्यको अभ्यास भएको मुलुकमा सार्वभौम जनता यदि सन्तुष्ट छैनन् भने उक्त देशमा राजनैतिक अशान्ति हुने, सार्वभौम सत्तामा दखल पर्न सक्ने, बाह्य राज्यहरूको दबाव पर्न सक्ने, अखण्डतामा दबाव पर्न सक्ने समस्याहरू देखिन्छन्। त्यसैले यो पोइन्ट मैले भनेको। अनि त्यसका साथसाथै सार्वजनिक सेवा प्रवाहले कुनै पनि राज्यले लिएको विकास, सेवा प्रवाह र शासन सञ्चालन सम्बन्धी नीति कार्यान्वयनमा महत्त्व राखेको हुन्छ। सार्वजनिक सेवा प्रवाहले विभिन्न नागरिकहरूको हक हित अधिकारको वकालत गर्दछ। सार्वजनिक सेवा प्रवाहले विगतमा भएका अन्याय, असहमति, असमझदारीको समाधान गर्ने बाटो ल्याउँछ, जस्तै समावेशीकरणका नीतिहरू ल्याउँछ, सशक्तिकरण, ह्युमन इम्पावरमेन्ट लगायतका कार्यक्रम सञ्चालन गर्छ। सार्वजनिक सेवा प्रवाहले सेवाको उत्पादन स्थलमा पुग्न नसक्ने, पहुँच नभएका व्यक्ति, वर्ग, समुदायको पहुँच पुर्याउँछ, जस्तै घुम्ती सेवा। विगतका केही दशकहरूमा नागरिकता सम्बन्धी वितरण कार्यलाई घुम्ती सेवा मार्फत सञ्चालन गरियो। त्यसका साथसाथै पावर, अपर्च्युनिटी, राइट्स, एक्सेस, पहुँच विस्तारित गर्दछ सार्वजनिक सेवा प्रवाहले। यसरी यसको महत्त्व व्यापक रहेको छ। यसको सार्वजनिक सेवा प्रवाहमा तरिकाहरू, सार्वजनिक सेवा प्रवाहका तरिकाहरू के के छन् त? सार्वजनिक सेवा प्रवाहका विभिन्न तरिकाहरू रहेका छन्, जसमध्ये मुख्य धेरै अनुसार छन्। जस्तै सार्वजनिक सेवाको एउटा प्रमुख तरिका भनेको सरकारी निकायद्वारा प्रदान गरिने सेवाहरू, त्यसका साथसाथै निजी निकायहरूद्वारा प्रदान गरिने सेवाहरू, गैर सरकारी संस्थाहरूबाट प्रदान गरिने सेवाहरू, यी माध्यमहरू पनि भए, तरिकाहरू पनि भए। यसका साथसाथै सार्वजनिक सेवा प्रवाहमा रहेका समस्याहरू हेरौँ। सार्वजनिक सेवा प्रवाहमा रहेका अधिकांश समस्याहरू विश्वव्यापी नै मिल्छन्, तर अब विकासोन्मुख र विकासशील अथवा न्यून विकासशील, न्यून विकसित मुलुकहरूमा समस्या झन् जटिल रहेका छन्। सार्वजनिक सेवा प्रवाहको मुख्य समस्या भनेको भनिन्छ नि, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्ने हो, त्यो अवधारणा लागू हुन सकेको छैन। भनिन्छ winning the mind and touching the हार्टको अवधारणा अनुसार सेवा प्रवाह हुनुपर्ने हो, त्यो हुन सकिएको छैन। सार्वजनिक सेवा वडापत्रको आधारमा सेवा प्रवाह हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। सार्वजनिक सेवा प्रवाहमा यो बक पासिङ, आफूले गर्नुपर्ने काम अर्कालाई हस्तान्तरण गर्ने, पन्छ्याउने, अनि लाल फित्ताशाही, रेड ट्यापिजम, आफूले गर्नुपर्ने कामलाई रातो रिबनले बाँधेर थन्क्याइदिने, लाल फित्ताशाही अनि नेपोटिज्म, आफन्तवाद, कृपावाद, नातावाद, चाकुरी, भनसुन, भ्रष्टाचारजन्य गतिविधिहरू, बिचौलियाहरू मौलाएको यस्तो समस्याहरू रहेका छन्। सार्वजनिक सेवा प्रवाहमा आधुनिक आइसिटीको, इन्फर्मेसन कम्प्युटर टेक्नोलोजी, सूचना प्रविधिको उपयोग जति मात्रामा हुनुपर्ने त्यति मात्रामा हुन नसकेको। सार्वजनिक सेवाको उत्पादन स्तर र सार्वजनिक सेवा पाउने सेवाग्राहीको बिचको ग्याप ठुलो छ भन्नाले एउटा सामान्य क्रममा नागरिकता बनाउनको लागि एउटा हिमाली जिल्लामा दुर्गम स्थानबाट आउँदाखेरि नै कस्ट धेरै लाग्ने, अर्थात् कस्ट इफिसियन्सी नभएको। सेवा प्रवाहमा इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस, मितव्ययिता हुनुपर्छ। मैले अहिले भनिहालेँ, दूर दराजबाट नागरिकता बनाउनकै लागि नै 2-3 दिन बस्ने गरी आउनुपर्ने, सेवा प्रवाहमा प्रक्रियाको जटिलता भएकोले पनि हो। साथसाथै मितव्ययिता त्यसमा भएन, अनि त्यसका साथसाथै प्रभावकारिता पनि हुन सकेको छैन, अनि गुणस्तरीयता पनि सार्वजनिक सेवा प्रवाहमा हुन सकेको छैन। यसका साथसाथै अब नीतिगत रूपमा हेर्नुहुन्छ भने तत्कालीन अवस्थालाई मध्यनजर गरिकन इफेक्टिभ र कार्यान्वयन योग्य नीतिहरूको अभाव नेपाल जस्तो राष्ट्रमा देखिँदै आइरहेको छ। त्यसको साथसाथै संस्थागत रूपमा हेर्नुहुन्छ भने हामीसँग संस्थाहरू त धेरै जटिल छन्, जटिलतम संस्थाहरू छन्, तर तिनीहरूको बिचमा समन्वय सहकार्यको मार्फतबाट गुणस्तरीय सेवा प्रवाह गर्ने सोच, सिद्धान्त, व्यवहारमा कमी देखिन्छ। जस्तै एउटा सामान्य इक्जाम्पल लिउँ, एउटा रोड छ, त्यो रोडमा एकचोटि पिच हुन्छ, दोस्रोचोटि त्यही पिचलाई उख्लेर हाम्रो विद्युत प्राधिकरणले तार बिछाउँछ, त्यसपछि त्यसलाई अझ बनाइसकेपछि अझ उखेलेर त्यसमा पानीको पाइप बिछाइन्छ। त यसमा समन्वय नहुनाले गर्दाखेरि कस्ट त बढ्यो बढ्यो, सेवाग्राहीमा पनि असन्तुष्टि पैदा हुन्छ। त्यसका साथसाथै अब व्यवहारगत, आचरणगत पनि समस्या देखिन्छ। सेवा प्रदायक र सेवाग्राही बिचमा सुमधुर सम्बन्धको अभाव देखिन्छ। सेवाग्राहीमा पनि जनचेतनाको कमी हुनसक्छ, यद्यपि सेवा प्रदायक चाहिँ शासितलाई शासन गर्ने उद्देश्यले बसेका छौँ भन्ने मान्यताबाट ग्रसित हुनु पनि एउटा समस्याको रूपमा देख्न सकिन्छ। सार्वजनिक सेवा प्रवाहमा आचरणगत व्यवहारगत समस्याका साथसाथै अन्य समस्याहरू पनि रहेका छन्, जस्तै प्रक्रियागत अस्पष्टता, जटिल कार्यान्वयन विधिहरू, नैतिक र आचरण सम्बन्धी विषयहरू मैले तपाईँलाई भनिसकेँ। यसरी समस्याहरू यावत छन्, समाधान त्यसैभित्र लुकेको छ। जहाँ समस्या छ त्यहाँ समाधान अवश्य हुन्छ यदि प्रयत्न गरियो भने। अब कानुनको नीतिगत व्यवस्थामा हेर्दा कानुनलाई कार्यान्वयन योग्य बनाउनु पर्यो, समय सापेक्ष हुनु पर्यो, सनसेट लको अवधारणालाई अगाडि बढाउनु पर्यो, कानुनको सबैद्वारा प्रयोग हुनु पर्यो, सम्मान हुनु पर्यो, ठुलालाई के अरे सानालाई ऐन ठुलालाई चैन भन्ने जो हाम्रो चल चल्तीको उखान छ त्यो देखिनु भएन। अनि त्यसका साथसाथै संरचनाहरू, सार्वजनिक सेवा प्रदायकहरू सेवाग्राही मैत्री हुनु पर्यो। सार्वजनिक सेवामा सबैको पहुँच हुने वातावरण, कार्य वातावरण हुनु पर्यो। सार्वजनिक सेवामा विगतमा भएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नु पर्यो। विद्युतीय सुशासनको महत्तम प्रयोग गरेर सार्वजनिक सेवालाई प्रभावकारी, मितव्ययी र गुणस्तरीय बनाउनु पर्यो। सार्वजनिक सेवामा सबैको समान पहुँच, समता र समन्यायको सिद्धान्त लागू गर्नु पर्यो। सार्वजनिक सेवामा रहेका जटिलताहरूलाई निवारण गर्नु पर्यो। यसरी हामी सार्वजनिक सेवा प्रवाहका समस्याहरू पनि समाधान गर्न सक्छौँ। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकहरूको भूमिका के रहन्छ? सार्वजनिक सेवा प्रवाह गर्नु सेवा प्रदायकहरूको कर्तव्य हो भने सेवाग्राहीको प्राप्त गर्नु अधिकार हो। सार्वजनिक सेवा प्रदायकहरूको प्रथम दायित्व भनेको सेवाग्राहीलाई असल व्यवहार बमोजिम उहाँहरूको भोइस, चोइस एन्ड राइट्स बमोजिम सेवा प्रवाहको प्रबन्ध गर्नु, मुस्कानसहितको सेवा भन्ने अवधारणालाई हृदयङ्गम गरेर सेवा प्रदान गर्नु, सेवा प्रवाहमा बिचौलियापना, अनैतिक आचरणहरू, भ्रष्टाचारजन्य आचरणहरूकोबाट ग्रसित नभइकन स्वच्छ, पारदर्शी, जवाबदेही रूपमा सेवा प्रवाह गर्नु, सेवा प्रदायकले सेवाग्राहीमा रहेको चेतनाको अभावलाई व्यवस्थापन गर्नु। सेवाग्राहीहरूमा निश्चित नै सबै सेवाग्राही जानकार हुन्छन् भन्ने हुँदैन। सार्वजनिक सेवा पत्र बमोजिम सेवा प्रवाह गर्नु, भनचुन, चाकरी, बकपासिङ, रेड टेपिज्म यस्ता विकृतिहरूलाई निरुत्साहित गर्ने गरी कार्य सम्पादनमा उत्कृष्टता ल्याउनु पर्दछ। त्यसका साथसाथै अब सेवाग्राहीको अधिकार त हो, तर सेवाग्राहीको भूमिका के हो त? अब सेवाग्राहीको भूमिका बुझ्दाखेरि अब सार्वजनिक सेवाको जुन प्रक्रिया छ, जुन मापदण्ड छ, त्यो पुरा गरेर त्यही मापदण्ड बमोजिम सेवा प्रवाहको सेवा प्राप्त हुन्छ भनेर त्यही प्रक्रिया पुरा गरेर आउनु पर्यो। अनि सेवा प्रवाह गर्दाखेरि सेवा प्रदायकसँग सभ्य व्यवहार दिने उहाँहरूको पनि दायित्व हुन आउँछ। अनि सेवा प्रदायकप्रति सम्मानको भाव पनि हुनुपर्छ। अनि यो अब दुवैतिरबाट अन्तर सम्बन्धित विषय हो। सेवाग्राही र सेवा प्रदायक दुवैमा एकअर्काप्रति सम्मानको भाव हुनुपर्छ। शासित र शासकको भावना हुनु हुँदैन। अब सेवाग्राहीहरूले पनि आफ्नो अब जुन विधि प्रक्रिया छ, लाइनमा बसेर सेवा प्रवाह, सेवा प्राप्त गर्ने, बिचौलियाको माध्यमबाट सेवा प्राप्त गर्ने, छिटो छरितो प्राप्त गर्नको लागि त्यो बिचौलियालाई रकम दिने, त्यस्ता गतिविधिमा आफूले पनि सजग भएर निरुत्साहनमा जोड दिने। सेवा प्रवाहमा सार्वजनिक निकायहरूमा केही त्रुटि समस्याहरू छन् भने उजुरी पेटिका छ, गुनासो व्यवस्थापन प्रणाली छ, सूचना अधिकारी हुनुहुन्छ, नोडल अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो गुनासो पोख्ने अथवा हाम्रो कल टोल फ्री नम्बरहरू छन्, वेबसाइटहरू छन्, वेबसाइटहरूमा पनि सुझावहरू राख्न सकिने व्यवस्था छ। एउटा सचेत नागरिकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यसरी अब सार्वजनिक सेवा प्रवाह एउटा राज्यमा नभई नहुने प्रक्रिया, पद्धति, तत्त्व जे भने नि हुन्छ। सार्वजनिक सेवा प्रवाह अभिन्न अङ्ग हो राज्यको। जहाँ सार्वजनिक सेवा प्रवाह जनताको भोइस, चोइस, राइट्स बमोजिमको छैन, त्यहाँ भविष्यमा सामाजिक सहिष्णुतामा दखल पुग्न सक्ने, अखण्डता, सार्वभौम सत्तामा दखल पुग्न सक्ने सम्भावनाहरू पर्याप्त रहन्छन्। त्यसर्थ सार्वजनिक सेवा प्रवाहमा मुस्कानसहितको सेवा, winning the minds and touching the hearts को अवधारणा लागू गरी र सेवा प्रदान गर्ने, ई गभर्नेन्स, विद्युतीय सुशासनको व्यवस्था गरी सेवा प्रवाह गर्ने, अन्तर्निकाय समन्वयद्वारा सेवा प्रवाह गर्ने लगायतका नवीनतम अवधारणाहरू, new public governance, new public सर्भिसका नवीनतम अवधारणाहरूलाई अवलम्बन गर्ने, विभिन्न अन्तर्राष्ट्रिय कन्सेप्टहरूलाई अवलम्बन गर्नुपर्दछ भन्ने मेरो धारणा रहेको छ। हस् त, मलाई सुनिदिनु भयो, धन्यवाद।